आज चाहिँ यहाँ सङ्खुवासभाको खसी काठमाडौँमा यहाँ सङ्क्रान्ति भदौ 1 गते। साउनमा त्यही त, साउनभरि मासु नखाएको छ्याट्ट आज चाहिँ भदौ 1 गते। दुईवटा खसी ढालेको छ यहाँ। यो सबै यो सङ्खुवासभाबाट आएको है, फेरि यो लोकल खसी। कान हेरौँ न, कान है। मर्निङ है दाजु। हाम्रो मचिन दाजु आइपुग्नु भयो।
आज त थुप्रो जम रहेछ। हिजो त त्यत्रो जम थिएन त।
तपाईँहरू त पुरै यहाँ व्यस्तता हुनुहुन्छ त।
आज घिउ सङ्क्रान्ति, घिउ सङ्क्रान्ति।
घिउ सङ्क्रान्ति हो आज? ओहो, पुरै व्यस्तताको कारण हुनुहुन्छ त। के हो यो, भेडा हो कि खसी हो हजुर हो?
यो चाहिँ भाइ सङ्खुवासभाको खसी, लोकल खसी, प्योर लोकल खसी।
ओहो। पुरै मोटा मोटा मान्छेहरू पनि खसी धन्दाउँदैछ क्यारे। धुमधाम साथमा। तपाईँ चाहिँ के को रक्ती लाने भनेको र? ल है ल, बलगारै साथी राम्रो छ।
दुईटा खसी है। हाम्रो मचिन दाजुले चाहिँ यहाँ टाउको पोल्दै हुनुहुन्छ। ल, खसी भुत्ल्याउने नयाँ तरिका चाहिँ हेरिहाल्नुहोस् है। सबैले गिलास र डाडु के के खोज्छ, कोदालो सोदालो के के खोज्छ होइन। चट्टै हाम्रो चाहिँ हातैले हो यो सबै खसी भुत्ल्याउने तरिका, नयाँ तरिका। चट्टै तातो पानीमा डुबाउने हो। यो तिन चारजनाले चाहिँ हातले ड्याङ्की ड्याङ उखुल्ने हो। यसरी जस्तै यो तरिकाले।
मासु सिधिसकेको। मासु त यो ओभर नै भन्दैन। यसो सिधिसकेको त्यति भएको नि।
दाजुले चाहिँ यहाँ खुकुरी उध्याउँदै हुनुहुन्छ। ल, दुईवटा खसी एकैचोटि। यहाँ हाम्रो भाइहरूले बेसार दल्दै।
ल, ल, यहाँ म खसी ढलेर।
ढलेको अवस्था कि ढालेको अवस्था भने?
प्लास्टिकले है बेसार दल्ने नयाँ तरिका।
काटेर सुकाउनु न है। कसलाई खाने हो त्यस्तो?
बेसार लाउने नयाँ तरिका हाम्रो भाइले। यता यहाँ पुगेको छैन भाइ, यहाँ यतापट्टि बेसार।
1 किलो राखेको होला। उठेको होइन? अनि के ओछ्यानमै बस्छ त? हामी यहाँ खसी काट्दैछौँ। यता भिडियो गर्दै हुनुहुन्छ हाम्रो युट्युबर दाइले।
ल, अब बेसार लगाइसक्यो, अब हामी पानी हालेर यहाँ पखाल्दैछौँ। तपाईँहरू पनि सङ्खुवासभाको लोकल खसी खानु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला अरे। यहाँ हामी यतिजनालाई है, यही भिडियो मार्फत। लोकल खसीको कान काट्नुहोस् त भएन।
लाग्ने रहेछ त।
हजुर। पक्का लोकल खसी है। ल, सङ्खुवासभाको लोकल खसी खान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। केजीको चाहिँ 1100, केजीको 1100 मात्रै हो फेरि। ल। मिक्समा है फेरि, मिक्समा केजीको 1100।
सङ्खुवासभाको लोकल खसी माङ्सीमा माङमाया भोटखोलाबाट मात्रै आउँछ यो खसी।
यो ठुलो लानु त ठुलो लानु। यसले
तपाईँहरू पत्याउनुहुन्न भने यहाँ कहानी हेरिहाल्नुहोस्।
ठुलो टाउको
यहाँ हाम्रो अपरेसन सुरु हुन लाग्यो। डक्टर चाहिँ हाम्रो डक्टर के हो भाइको नाम?
डक्टर भान्जा।
डक्टर भान्जा, हाम्रो
डक्टर भान्जा।
डक्टर भान्जा।
प्रकाश, डक्टर प्रकाशको
अपरेसनको लागि यहाँ क्युमा छ। ए भाइ नमस्ते, भाइ नमस्ते। ल भाइ, यो चाहिँ के अरे पहाडको पक्का जडीबुटी खाएको होइन त भाइ? लेखमा चरेको खसी,
माङमायाको।
माङमायाको खसी। ए दुईवटा खसी ढाल्दा पनि मासु नपुग्ला नपुग्ला जस्तो चाहिँ उहाँले यहाँ हिसाब किताब गर्दै हुनुहुन्छ।
हिजै लेख्नुपर्छ क्या?
यसरी यहाँ भाले, कालो भाले पनि यहाँ, यो पनि अब बिक्रीमै हो। यसको चाहिँ धेरै नै 2000 मात्रै हो यो भालेको दाम।
2500 हो।
ए 2500, ल अहिले पो घटाइदिएछ त है।
लोकल हो।
लोकल ल 2500, यसको दाम चाहिँ 2500 मात्रै हो। तपाईँहरूलाई चाहिएको खण्डमा ज्योतिनगर होइन यो?
हजुर हजुर।
ज्योतिनगरमा झट्टै आएर यहाँ हाम्रो उहाँ भाइलाई सम्पर्क गऱ्यो भने 2500मा चाहिँ यो भाले पाउनुहुन्छ तपाईँहरूले।
सम्पर्क गर्ने। सुरेन घलेको सेकुवा कर्नरमा।
हजुर, हाम्रो सुरेन घले भाइको सेक्को कर्नरमा आएर चाहिँ ज्योतिनगरमा। ल दाजुले चाहिँ यहाँ खुट्टा पोल्न।
यो यसको ठुलो
हाम्रो भीम भाइ यहाँ फेरि रेडी अपरेसन हँ सिक्दै हो भाइ, अनि सिक्दै होइन, पर्फेक्टै छ नि हाम्रो भाइ।
सबै
बाबुले चाहिँ गरेको छैन जस्तो लाग्यो, गराउनुपर्छ अहिले। हँ? त्यही त बल्ल भेट हुँदैछ होइन।
तपाईँले मेरो भर्खर भेट भएको छ, तपाईँलाई मेरो थाहा छैन, मलाई तपाईँको।
ल अहिले गर्ने त्यसो भने। एक भाग कति केजी?
6 केजी।
6 केजीको भाग। अब हाम्रो नेक्स्ट अपरेसन सुरु भयो। एउटाको चाहिँ अपरेसन सक्सेस भयो नि होइन? अपरेसन सक्सेस भयो। अब अर्को हजुर।
5 किलो नै पुगिसक्यो। आन्द्रा रेडी नभएर ननिस्किनु भएको रहेछ।
होइन, यसमा आफ्नो आफ्नो फ्याकल्टी छ, फ्याकल्टी अनुसारले काम गरे हुन्छ।
हो नि, हाम्रो भाइले।
हाम्रो चाहिँ पक्रिनेमा काम आयो। अब यो आन्द्रा धुनेको फ्याकल्टी अलग्गै, अपरेसन गर्ने अलग्गै, त्यसमा फेरि भिड पर्छ।
हो।
भरे उसले मात्रै सक्नुहुन्न, सबैजना लागि पर्नुपर्छ भन्ने मान्यता हो।
ल काका भर्खर आइपुग्नु भएको छ। तपाईँ कति केजी लाने हो? 5 केजी भन्नु भएन?
5 केजी।
हजुर।
म माछा काट्ने मान्छे नै एक्लै हो।
कुखुरा।
तर यो सेतो भन्दा त कालो चाहिँ छिट्टै।
हाम्रो भीम भाइले ह्याकुला हेर्दै हुनुहुन्छ। भाइ पर्फेक्ट रहेछ नि, सिक्दैछु भन्दै पर्फेक्ट रहेछ, पर्फेक्ट रहेछ नि भाइ।
होइन, काट्नु त काट्ने हो भाइ, होइन?
हजुर।
दाइले जब टाकठाक पहिला गर्दा चाहिँ आउँदैन क्या।
हजुर। फ्याँकौँ त भाइ। आन्द्राको अपरेसन गर्दैछ हाम्रो भाइले। फेरि यहाँ अर्को हाम्रो दाजु साह्रै चड्के हुनुहुन्छ, एकदम चड्के हुनुहुन्छ हाम्रो दाजु। दाजुले यहाँ कान पोल्दै हुनुहुन्छ यहाँ जोरबाले। हाम्रो भाइले अहिलेसम्म खसी ढालेको छैन।
राँगै ढालेको नि भाइ।
ए राँगै ढालेको, अब ज्यानै भाइको राँगा होइन हात्ती नै ढाल्ने जस्तो छ अरे। निकै पो जाँदो रहेछ त।
सात पत्रै हाल्छ।
त्यो जिप्टे नि।
टेरको ल ठिक छ।
चिप्ल्यो नि। झन् चिप्ल्यो यहाँ हाल्यो त है, झन् घोडाले थाम्दा थाम्दै गएको है, करै पाएन क्या अठो।
सरसफाइ हुँदैछ हाम्रो यहाँ।
अन्त भने कुन कुन हो? एउटा दुईवटाको यहाँ हो।
सरसफाइ हुँदैछ, सरसफाइ। ल ल ल।
कुन कुन हो? एक ठाउँमा छ भाग चाहिँ ठुलो लाउनु न, अलिकति लाउनु त्यसलाई चाहिँ यस एक डेढ केजीको, डेढ केजीको चाहिँ डेढ केजी लाउनु ल, 1 केजी दामी हुन्छ।
कति? चारको?
चारवटा खोल्नु।
4 किलो भात।
4 केजी ल यो यो पाउनुहोस्, एउटा 4 केजी।
खप्पै एउटा
होइन हौ।
यसलाई 2 केजी तपाईँ।
पैसा लिने हौ।
तपाईँ 2 केजी बनाउनुहोस् है, 2 केजी बनाउनु, यसलाई बनाउनु, यसलाई चाहिँ बनाउनुहोस् है। अनि म यहाँ 80 दिन्छु।
ल सोल्टी।
जम्मा मासु चाहिँ यहाँ 52 केजी होइन त, 52 कि 55, 55 केजी मासु ल, दुईवटा खसीको टोटल 55 केजी।
अन्डा पनि।
हजुर।